जय मसीह। सम्पूर्ण प्रभुको जनमा यो सुन्दर समय परमेश्वरले मलाई दिनुभएको छ। आज म फेरि तपाईँहरूको बीचमा परमेश्वरको जीवित वचन लिएर आएको छौँ। पहिलो सामुएल 17 अध्यायको केही पदहरू, केही त्यो अध्यायबाट म तपाईँहरूको बीचमा बोल्न गइरहेको छु। यहाँनिर दाउद र गोलियतको बीचमा युद्ध भएको कुरा हामी पाउँदछौँ। गोलियत भन्ने यस्तो व्यक्ति हुन् जो फलस्तीहरूको एउटा महापुरुष, एउटा बलवान व्यक्ति हो, जसले हमेसा इजरायली माथि धम्काउने, इजरायलीलाई डर दिने, इजरायलीलाई मार्ने, उनीहरूको देशलाई कब्जा गरेर त्यो देशमा आफ्नो राज्य चलाउने त्यो कुरा गरिराख्ने व्यक्ति थियो। त्यो समयमा 24 पदमा पढ्छौँ, जब इजरायलीले त्यस मानिसलाई देखे तब तिनीहरू ठुलो डरले भागे। तिनीहरूले कस मानिसलाई देखे भने फलस्तीको त्यो गोलियत मानिसलाई देखेर तिनीहरू डरले भाग्न थाले, आफ्नो ज्यान लुकाउनको लागि, आफ्नो जोगिनको लागि, अनि त्योबाट टाढा रहनको लागि। यहाँनिर एउटा शैतानको रूपमा प्रभुको जनहरूमाथि आक्रमण गरिराखेको छ। किनकि इजरायलीहरू अनि तिनीहरू साउल अनि त्यहाँको जति पनि इजरायली मान्छेहरू त्यो परमेश्वरबाट चुनिएको जनहरू थिए, हमेसा परमेश्वरबाट प्रेम गरिएको जनहरू थिए, तर पनि तिनीहरू एउटा डर र त्रासमा जीवन जिराखेको कुरा हामी यहाँनिर पाउँदछौँ। अनि गोलियतले हमेसा उनीलाई डर र त्रासमा जीवन जिराखेको छ। आज संसारमा पनि हाम्रो जीवनमा कतिपय गोलियत जस्तै शैतानले हाम्रो हृदयमा एउटा डर, एउटा त्रासको, एउटा चिन्ताको, एउटा निराशापनको जीवन जिराखेका हामी व्यक्तिहरू पनि पाउँदछौँ। प्रियजनहरू, अब त्यसलाई जित्ने कसरी? विभिन्न कुरा छ यहाँनिर। हामी राजा साउलले पनि त्यो माथि विजय प्राप्त गर्न सकेको छैन। राजा साउलले पनि यहाँनिर त्यसलाई कसरी आफ्नो मार्ने र कसरी त्यो माथि विजय प्राप्त गरेर देशलाई सुरक्षा गर्ने, जनतालाई सुरक्षा गर्ने अनि आफू सुरक्षा रहने भन्ने कुरा राजा साउललाई पनि चिन्ताको एउटा विषय बनेको छ। त्यसकारण यहाँनिर 25 पदमा तिनले भने, हेर त, यो मानिस दिनैपछि आएर इजरायललाई धम्की दिन्छ, त्यसलाई मार्ने मानिस र राजाले प्रचुर इनाम दिनुहुनेछ, आफ्नी छोरी पनि त्यससँग विवाह गरिदिनुहुनेछ अनि त्यसको घरानालाई इजरायलका अनिवार्य करबाट मुक्त गरिदिनुहुनेछ। हेर्नुहोस् त, राजा साउलले यो कुरा राखेको छ, त्यो व्यक्तिलाई मार्ने, त्यो माथि विजय प्राप्त गर्ने व्यक्तिलाई पनि उहाँले इनाम राखेको कुरा हामी यहाँनिर पाउँदछौँ। प्रियजनहरू, त्यो कुराहरू उहाँले राखिदिनु भएको छ। जसन् दाउदले यो कुरा सबै सुन्दछन् अनि दाउदले त्यो गोलियतले इजरायली माथि र प्रभुको जनहरूमाथि धम्काएको कुरा उहाँलाई पटक्कै मन पर्दैन दाउदलाई। त्यसकारण दाउदले निर्णय गर्छ कि अब मैले त्योसँग लड्न जानुपर्छ, म त्योसँग लड्छु, किनकि आज जीवित परमेश्वरको अपमान गरेको छ, जीवित परमेश्वरका सेनाहरूमाथि पनि त्यसले अपमान गरेको छ, त्यो व्यक्तिलाई म लडेर खतम पार्नेछु भनेर दाउदले निर्णय गर्दछ। तर त्यहाँनिर साउलले भन्नुहुन्छ, दाउद तिमी जान सक्दैनौ, त्यसोमा लड्न सक्दैनौ, किनकि त्यो व्यक्ति बलियो छ, त्यो सानैदेखि लिएर अहिलेसम्म त्यो हमेसा युद्ध गर्दै आएको छ, त्यसोमा तिमी लड्न सक्दैनौ, तिमी अहिले त एउटा ठिटो, एउटा केटा छौ, एउटा युवक छौ, तिमी त्योसँग लड्न सक्दैनौ भनेर दाउदलाई राजा साउलले भन्नुहुन्छ। तर पनि दाउदलाई विश्वास छ। दाउदले के भन्छ भने, हेर्नुहोस्, म जब जङ्गलमा जान्थेँ मेरो भेडाहरू चराउन, त्यति बेला बाघ भालु आएर जब मेरो भेडालाई मार्न खोज्थे, त्यति बेला म बाघ र भालुलाई लडेर पनि त्यो आफ्नो भेडाहरूलाई छुटाउँथे अनि तिनीहरूलाई मारिदिन्थे। हालेलुया। आज विश्वास छ। किन अनि दाउदले यो कुरा गर्दछ? किनकि दाउदमा यो विश्वास छ, आफ्नो आत्मविश्वास छ। अर्को राजाको कुरा भन्दा पनि उहाँले परमेश्वरको कुरामा उहाँले विश्वास गर्दै हुनुहुन्छ। म तपाईँलाई पढ्नेछौँ 37 पदमा, सिंह र भालुदेखि बचाउनु हुने परमेश्वरले यस फलस्तीको हातदेखि पनि मलाई बचाउनु हुनेछ। हालेलुया। हेर्नुहोस् त, उहाँले भन्नुहुन्छ सिंह र बाघ भालुबाट त परमेश्वरले मलाई बचाउनु भयो, आज यो फलस्तीबाट पनि जीवित परमेश्वरले मलाई बचाउनु हुनेछ। यसको मतलब दाउदले चाहिँ मानिसहरूको कुरा सुनेको छैन, परमेश्वरको कुरा सुन्नुहुन्छ। अनि दाउदलाई अनुभव छ कि परमेश्वरले मलाई बचाउनुहुन्छ। दाउदमा विश्वास छ परमेश्वरले हरेक समयमा मेरो साथमा हुनुहुन्छ। दाउदलाई विश्वास छ सानैदेखि परमेश्वरको आज्ञाकारी भएको कारण परमेश्वरले मलाई सामर्थ्य दिनुहुन्छ र फलस्तीमाथि विजय मलाई दिनुहुन्छ भन्ने दाउदलाई पूर्ण रूपमा आत्मविश्वास साथ उहाँले भनिराख्नु भएको छ। प्रियजनहरू, आज म तपाईँहरूको बीचमा यो भन्न चाहन्छौँ, किन राजा शाऊलले गोलियतसँग लड्न सकेन अनि किन? तर म यहाँनिर पढ्नेछु तपाईँहरूको बिचमा फेरि म 45 पद। दाउदले जवाब दियो, त मसँग लडाइँ गर्न तरवार, भाला र वर्षा लिएर आएको छस्, तर म तसँग लड्न तैँले विरोध गरेको इजरायलका फौजका परमेश्वरको सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु। हालेलुया। यहाँनिर दाउदले भन्नुहुन्छ गोलियतलाई, त चाहिँ मसँग लड्न तरवार, भाला, विभिन्न हतियार लिएर आएको छ, तर म चाहिँ सर्वशक्तिमान जीवित परमेश्वरको नाउँमा आएको, जस परमेश्वरलाई तैँले घृणा गरेको थिइस् त्यही परमेश्वरको नाउँमा म तसँग लड्न आएको छु। हालेलुया। परमेश्वर महान हुनुहुन्छ। अनि त्यसपछि जब दाउद सर्वशक्तिमान प्रभुको नाउँमा लड्न जानुहुन्छ, सर्वशक्ति भनेको एकदम शक्तिवान परमेश्वर, महान परमेश्वर, जोसँग ठुलो शक्ति सामर्थ्य छ, त्यस्तो परमेश्वरको नाउँमा दाउद लड्न गइराखेका छन्। जब दाउद त्यसरी लड्न जाँदछन् अनि 50 पदमा यसरी दाउद आफ्नो होइत्रो र ढुङ्गाले विजय भए, आफूसित तरवार नभए तापनि तिनले गोलियतलाई हिर्काएर लडाएर मारे। हालेलुया। मैले भन्न खोजेको के हो भने यहाँनिर 50 पदमा जाने दाउदले यहाँनिर गोलियतमाथि विजय प्राप्त गर्दछ, विजय प्राप्त गरेर अनि जित्दछ। प्रिय के हो भने यो वचनद्वारा तपाईँहरूलाई म के भन्न चाहन्छु भने किन दाउदले मात्र त्यो गोलियतलाई मार्न सक्यो, राजा साउलले किन सकेन? राजा साउलसँग व्यक्तिहरू थिए, त्योसँग आर्मीहरू थिए, सेना थियो, राजा थियो, सब कुरा थियो, तर पनि सकेन। किन? किनभने राजा साउलदेखि परमेश्वर टाढा हुनुहुन्थ्यो। अनि त्यो गोलियतलाई मार्नको लागि परमेश्वरको सामर्थ्य चाहिन्थ्यो। मानिसहरूले त्यसलाई जित्न सक्दैनथे। त्यसैले हमेसा दाउदसँग प्रभुको शक्ति थियो। जवान अवस्थामै परमेश्वरको महाशक्तिले भरिएको व्यक्ति दाउद हुनुहुन्थ्यो। अनि दाउद परमेश्वरको आज्ञाकारी व्यक्ति थिए। दाउद परमेश्वरको इच्छाको जीवन जिउने व्यक्ति थिए। दाउद हमेसा विश्वासयोग्य जीवन जिउने व्यक्ति भएको कारण परमेश्वरले उहाँलाई सामर्थ्य दिनुभयो। अनि जब दाउदलाई त्यो सामर्थ्य दिइसकेपछि त्यसपछि त्यो गोलियतलाई विजय प्राप्त गरेर डर र त्रासको जो जीवन जिराखेको थियो उनीमाथि छुटकारा ल्याइदिनु भयो। प्रियजनहरू, म तपाईँहरूलाई पनि यो वचनद्वारा उत्साह दिन चाहन्छु। कतिजना आज संसारमा डरको जीवन, निराशाको जीवन, त्रासको जीवन, एक्लोपनको जीवन जिराखेका छन्, तर त्योसँग लड्ने शक्ति संसारको कुनै हतियार होइन। त्योसँग लड्ने शक्ति केवल परमेश्वर सामर्थ्य हो, परमेश्वरको नाउँमा हो। परमेश्वर जीवित परमेश्वरको नाउँमा मात्र त्यो लडाइँ तपाईँ लड्न सक्नुहुन्छ, जसरी दाउद लडेर विजय हुनुभयो। प्रियजनहरू, म यो वचनबाट तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँहरूको जीवनमा पनि निराशा, फिक्री, डरको जीवन जिराख्नु भएको छ भने तपाईँ परमेश्वरको नाउँमा त्यो माथि विजय प्राप्त गरेर असल जीवन जिउनुहोस्, योग्यको जीवन जिउनुहोस्, परमेश्वरलाई मनपर्ने जीवन जिउनुहोस् अनि डरमाथि विजय प्राप्त गर्नुहोस्, जसरी दाउदले विजय प्राप्त गरे। धन्यवाद। यो वचनले तपाईँलाई आशिष भयो।